ओके, र हामी त्यही त अस्ति युके पनि म आएको थिएँ, त्यहाँ पनि भेट भयो कि सायद होइन।
यहाँ हामी धरानलाई किन सहयोग गर्नुहुँदैछ भन्ने कुरा हामीले यसरी बुझ्नुपर्छ। उहाँले हाम्रो धरानप्रतिको दुःख, हामीहरूप्रति हामीले कस्तो दुःख गरेका छौँ र हामीले गरेको कामलाई मन पराएर उहाँले सहयोग गरेको हामीले अनुभव भइरहेको छ। यहाँहरूप्रति देशका विभिन्न ठाउँहरूबाट, देशका विभिन्न जिल्लाहरूबाट, विदेशबाट हामीलाई सहयोग गरिरहँदाखेरि यहाँहरूलाई हामीले के गर्दैछौँ भन्ने कुरो कसो गर्दैछौँ भनिराख्नुभन्दा पनि हाम्रो मिडिया कर्मी साथीहरूले तपाईँहरूसम्म ल्याइदिनु भन्छ र हामीले गरेको कामहरू देखेर हजुरहरूले सहयोग गरिरहनु भएको छ। त्यस कारणले गर्दा यहाँहरूप्रति हामी सबै नगर प्रमुख लगायत हामी टिम सम्पूर्णको तर्फबाट यहाँलाई हार्दिक नमन गर्न चाहन्छौँ। र सप्तकोशी नगरपालिका 1बाट पास्टर प्रेम राईज्यूले हामीलाई 1,01,000 रुपियाँ सहयोग गर्नुहुँदैछ। उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो टिमको तर्फबाट भन्दै म यो हाम्रो प्रेम सरलाई दिन चाहन्छु।
ताले।
होइन सर, अब केही कुरा हाम्रो पास्टर प्रेम दाजुले राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज चाहिँ हाम्रो यस धरान उपमहानगरपालिकाको प्रमुख सामसङज्यू, वार्ड नम्बर 4 का हाम्रो सदस्य रहनुभएको
वडा अध्यक्ष,
वडा अध्यक्ष।
र उपस्थित हुनुभएको सज्जनगण, दाजुभाइ र दिदीबहिनी सबैमा मेरो न्यानो अभिवादन, नमस्कार, सेवारो, जय नेपाल। म विशेष गरिकन यो धरानको अवस्थालाई मैले अनुभव धेरै नजिकदेखि पहिलेदेखि हेरेको। 2022 सालदेखि मैले 2023 सालसम्म यहाँ सेवारत बसेर यहाँको सबै परिस्थितिहरू, पानीको दुःख कति छ, यहाँका दिदीबहिनीले भोग्नु परेको दुःख, यहाँ पानीको समस्या र हामी त्यो समयमा क्याम्पमा लाइन लागेर 100 जना 150 जनाको 1 बजेदेखि लाइन जानु पर्छ पानीको लागि है। त्यस्तो दुःख अवस्था पनि मैले सेकेको। र अहिले जुन प्रकारको यहाँ विकास गरेको छ, यो खुसीको कुरो, यो सुन्दर यो धरान नगरीलाई यति स्तरमा प्रतिबद्धता गरेर यहाँका मेयर र यहाँ सम्पूर्ण टिमले गर्नुभएको उपलब्धिमा हामी पनि यसो सहभागी हौँ भनेर धेरै त होइन, थोरै भए पनि यसो थोपा चुहाउने कामको लागि हामीले सहयोग गरेका हौँ। यसमा हाम्रो यो सहयोगभन्दा पनि हाम्रो शुभकामना छ यहाँहरूले उत्तरोत्तर प्रगति र विशेष यहाँका जनताहरूले स्वच्छ पानी खाएर लामो आयु प्राप्त गर्नेछन् भन्ने र यो जुन खानेपानी योजना अवश्य नै सफलतामा पुग्नेछन् भन्ने कुरा हामी आशा गर्दछौँ। र हामी सहयोगी जो दाताहरू हुनुहुन्थ्यो, अनि म चाहिँ विशेष गरिकन मेरो यही शुभकामना छ, सम्पूर्ण यहाँहरूको योजनाप्रति सफलता रहोस् र सधैँभरि हामी यहाँहरूलाई भन्दै यो छोटो मेरो दुई शब्द, यहाँ मिडियाहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि कृतज्ञता हामी पाउँदछौँ। तपाईँहरूको सहयोग बिना यसको विकासको लागि असम्भव हुन्छ र तपाईँहरूले राम्रो भूमिका खेलिदिनु हुन र यस नगरलाई सुन्दर नगरी बनाउनुमा यहाँहरूको ठुलो हात र सहयोग रहेको होस् भन्ने मेरो शुभकामना छ। सबैलाई धन्यवाद।
धन्यवाद। आदरणीय दाजुले, प्रेम दाजुले हाम्रो उहाँमा लागेको सान्दर्भिक भनाइहरू राखिसक्नु भएको छ। अब त्यसै गरी हाम्रो जबरजस्त दाजुले पनि केही कुरा राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, आज यहाँ सम्पूर्ण भेला हुनुभएका अनि दाजुभाइहरू, दिदीबहिनीहरू जो हुनुहुन्छ, अनि म पनि यो धरान नगरमा धरानमा आएर बसेको 25 सालदेखि हो, अहिलेसम्म यही नगरमा छु। जसो पहिला गाविसमा थियो, अनि फेरि यो नगरमा गएपछि अहिले हामीले 4 नम्बर वार्डमा मेरो बसोबास छ। म अहिलेलाई चाहिँ हङकङमा बस्छु अनि मेरो छोरीसँग। अनि यो जुन हाम्रो यहाँ मेयर साहबले उहाँ यहाँ चुनिनु भएपछि उहाँ जनताले यहाँ सुनेपछि उहाँले नगरको जसरी यो खानेपानी सम्बन्धी उहाँले जुन प्रकारको प्रतिबद्धता जनाउनु, जसरी पनि मैले धरानीवासीलाई पानी खुवाउँछु भन्ने अनि जनतालाई उहाँले भ्रमण गर्नुभयो। त्यसमा सबैले आफ्ना सहभागिता जनाएर जुन पानी ल्याउनुमा सफल भएको छ अनि यसको निम्ति मलाई पनि अलिकता भए पनि सहयोग गर्ने इच्छा भएको हुनाले अनि म यसपालि आउँदाखेरि अनि सानो यो रकम दिएर मेरो सहभागिता यस खानेपानीमा अनि मैले पनि जनाएको हुँ। अनि हाम्रो आउने दिनहरूको तपाईँहरूको योजना, हाम्रो मेयर साहबको जुन दर्शन भिजन छ, धरान सहरलाई बनाउने, विकास गर्ने, जनताहरूको सेवा सुविधा कसरी हुन्छ उपलब्ध गराउने कुरामा ईश्वरले उहाँलाई शक्ति देऊन्, प्राण दिउन्, आयु दिउन्, होइन, जनताहरूलाई सबैलाई अनि समान रूपले अनि जुन सेवा पुर्याउने अनि परमेश्वरले आशिष दिउन् भन्दै हाम्रो दाजुभाइहरूसँग आजको विशेष हाम्रो मिठो भेटघाटमा जसरी हाम्रो प्रेम दाई युकेबाट आइपुग्नुभयो, 14-15 वर्षपछि हाम्रो भेट भयो। अनि ज्वाइँ छोरी भाउजू सबै आउनुभयो। अनि हाम्रो मेरो यहाँ ठुलो छोरी अनि छोरा, यहाँ छोरा अनि मेरो ठुलो छोरी अनि त्यो नाति, मेरो नाति कान्ति छोरीको नाति, मेरो ठुलो छोरी काठमाडौँ बस्छ अनि चर्चको सेवकाई नै गर्छ।
हजुर हजुर,
म यो धरानमा अनि पञ्चायतकालको शासनमा धर्म परिवर्तन मुद्दामा जेल मेल जस्तो धेरै नै हामीले अलिक दुःख पनि खप्नु पऱ्यो। तर अब अहिले चाहिँ अब हामीले स्वतन्त्र भएको छौँ र खुसी लाग्छ। हाम्रो मेयर साहब, मैले यो यहाँ धरान आएर बसेपछि त हाम्रो धरानको प्रमुखहरूमा उहाँ त एकदमै सच्चा जनताको सेवा गर्ने, देशको सहरको विकास गर्ने मेयरको रूपमा मैले अनुमान लगाएको छु उहाँको कामबाट, उहाँको जबै सेवकाईबाट, होइन। यसकारण परमेश्वरले उहाँलाई आशिष दिउन्। तपाईँहरू उहाँलाई सहयोग गर्ने सहयात्रीहरू सबैलाई पनि मेरो शुभकामना दिँदै मेरो भनाइलाई राख्छु।
हस् त, धन्यवाद हाम्रो आदरणीय दाजुलाई। अब धेरै कुराहरू नगरिकन अब मेयरज्यूबाट त्यो खदा लगाइदिनु, हाम्रो दाताहरूलाई खदा लगाइदिनु होला, हार्दिक अनुरोध
यता यता
ल हस्, धन्यवाद।
गर्दछु।
के अरे हाम्रो धन्यवाद छ।
आउनु न सबैजना, दादा सबैजना आउनु आउनु म्याम, आउनु।
आउनु आउनु
आउनु न,
आऊ म्याम, आउनु न, आउनुहोस्, आउनु न, एउटै फ्यामिली, एउटै फ्यामिली।
उहाँहरू पनि हो। ल आउनुहोस्। यो यसो यो के यो भन्नुहुन्छ उहाँहरूले।
उहाँ पनि
हेलो,
उहाँ नाच, आउनु आउनु आउनु, उहाँ आयो,
आउनु न आउनु।
होइन
ए तपाईँ पनि आउनु न, यता यता आउनुहोस्, आउनुहोस्।
होइन होइन, उहाँ यता यता आउनु तपाईँ सर, उहाँले पढ्दैन भन्छ अहिले।
जाने बहिनी यता आउनु, यता तपाईँहरू आउनु, यता आउनु, तपाईँहरू आउनु,
के अरे विष्णु दिदीहरू पनि यता आउनु, विष्णु दिदीहरू पनि यता आउनु एकछिन, मैले केही कुरा भन्नुपर्ने हुन्छ।
विष्णु बहिनी आउनु, यो सबैमा आउनु, सबैमा आउनु, तपाईँहरू आउनु, उतापट्टि जानु, उतापट्टि जानु बहिनी, यता आउनु, विष्णु उतापट्टि जाऊ, परपट्टि तपाईँ अलिकति आउनु, आउनु, मेयर साहबले के के भन्नुहुन्छ सुन्नुपर्छ है। हामी त यता छौँ।
अब त्यही त के अरे सहयोग लिएर आउनु भएको छ खानेपानी कोकाको लागि भन्ने मैले बुझेँ। धन्यवाद छ सबैलाई। हाम्रो 4 नम्बर वडाको अध्यक्षज्यू पनि आउनु भएको छ र सबैजना अब तपाईँहरूले हामीलाई सहयोग गर्नुभएको छ, त्यसको लागि एकदम खुसी छु म चाहिँ। र हामीले कामहरू गरिरहेछौँ, त्यो काम तपाईँहरूलाई मन पर्दो रहेछ, मन नपर्ने भने किन आउनुहुन्थ्यो र, होइन? अहिले घरमै लिनु जाँदा त मान्छे आउँदैन, भ्याउँदिनँ भन्छ, बाहना बनाउँछ, त्यस्तो छ समय। तपाईँहरूलाई पक्कै पनि हाम्रो काम मन परेको रहेछ। त्यसो भएको कारणले गर्दाखेरि काम मन पराइदिनु भएकोमा पनि प्लस सहयोग गर्नु भएकोमा पनि धन्यवाद दिन चाहन्छु। केही गरौँ भन्ने चाहना हामी राख्छौँ, होइन? केही गरौँ, गर्नुपर्छ भन्ने चाहना राख्छौँ।
काम गर्दै पनि अलिअलि अगाडि बढिराखेको छौँ। त्यत्रो ठुलो पहाडै उचाल्यौँ हामीले त भन्दैनौँ हामी, तर केही चाहिँ काम गर्दैछौँ जस्तो लाग्छ र सही दिशामा काम गर्दैछौँ जस्तो पनि लाग्छ मलाई चाहिँ। गलत दिशामा काम गर्ने हो भने फेरि यसरी मान्छेको साथ सहयोग पनि पाइँदैन थियो होला। त्यसले गर्दाखेरि त्यो गरिरहेछौँ। र पानीको लागि हामीले थुप्रै सङ्घर्ष गर्नु परेको छ। धरानमा मात्रै नभएर अब देशैभरि पानीको समस्या छ होइन। अहिले मैले सुन्दैछु इटहरीमा पनि समस्या छ। त्यसले गर्दाखेरि यो एकीकृत खानेपानी तथा ढल आयोजना के केबाट चाहिँ पानीको प्रोजेक्ट त्यता पनि सञ्चालन गर्ने भनेर चाहिँ मैले सुन्दै थिएँ। हिजो नगर विकास कोषका साथीहरू आउनु भएको थियो। त्यसले गर्दाखेरि अब धरान भनेर चाहिँ पहिल्यैदेखि पानीको समस्या भोग्दै आएको, उत्तरतर्फको खोलाखोली त्यति धेरै नभएको र खन्दाखेरि पनि अब इटहरी तपाईँको तरारा जस्तो पानी आइहाल्ने स्थिति होइन। त्यसो भएको कारणले पानीको दुःख चाहिँ अब धरानमा भनौँ न हामीले झेल्दै नै आएछौँ र त्यसलाई चाहिँ हाम्रो तर्फबाट होइन, हाम्रो तहबाट चाहिँ हामीले समाधान गर्नुपर्छ भनेर कोसिस गरेका छौँ र धेरै कुराहरू हामीले गरिरहेछौँ होइन, धेरै कुराहरू गरिरहेछौँ। अहिले यो कोकाको पानी भन्ने जुन छ त्यसको पानी त हामीले तपाईँको चाहिँ लिएर ट्याङ्कीमा लगाएर वितरण भइसक्यो, वैशाखतिरै भइसक्यो, I mean like अघिल्लो महिना चैत्रमै भइसकेको हो, एक महिना प्लस भइसकेको छ। र अब त्यसलाई फेरि अरू अब अन्डरग्राउन्ड गर्नेदेखि लिएर हरेक कामहरू छन्, त्यसमा चाहिँ यहाँहरूले दिनुभएका सहयोगहरूको हामी प्रयोग गर्नेछौँ। र त्यही भन्न चाहन्छु, अरू त के भन्ने होला र होइन। नबुझ्ने मान्छेलाई त धेरै बुझाइराख्नुपर्छ। तपाईँहरू अब नबुझ्ने मान्छे हुनुहुन्न है, हामीभन्दा धेरै कुरा बुझ्नु भएको छ है, त्यो लाग्छ मलाई। गर्दाखेरि धेरै कुरा भन्न चाहिनँ। शुभ दिन रहोस् यहाँहरूको। हाम्रो यता सर पनि आउनु भएको छ, कता युके भन्नुभयो?
उहाँ चाहिँ ज्वाइँ साहब, उहाँको चाहिँ ज्वाइँ साहब।
अच्छा अच्छा, कुन नेसन, कहाँको नेसनल?
युके।
युकेको। अच्छा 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 अच्छा, ल तपाईँलाई पनि स्वागत छ, नेपाली आउँछ?
No.
Welcome to Dharan. Okay, welcome to Dharan. र हामी त्यही त अस्ति युके पनि म आएको थिएँ, त्यहाँ पनि भेट भयो कि सायद होइन?
त्यहाँ भेट्न सकेन।
भएन होला, हामी त वेस्ट हो, धेरै टाढो छ वेस्ट,
भयो कि भएन है? ए उता वेल्स, त्यहाँ चाहिँ म गइनँ सायद, त्यहाँ चाहिँ जान निकै अलिकति उ नै छ।
तर भिडियो चाहिँ हेऱ्यौँ।
हजुर, त्यहाँ थुप्रै के अरे भेटघाट भयो नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग र थुप्रै सहयोग पनि प्राप्त भयो हामीलाई। र त्यो छ। र यहाँहरू धरानकै हुनुहुन्छ कि कहाँको?
हजुर,
तपाईँहरू धरानकै हुनुहुन्छ कि कता?
धरान म पहिला 22 सालतिर देखि 24 वर्ष म यहीँ नै बसेको।
ए ए ए ए ए ए
म चाहिँ खास चाहिँ क्रिस्चियन भएको कारणले मलाई चाहिँ पल्टनदेखि मलाई चाहिँ के अरे तपाईँको अल्गेरिया वहाँबाट म आएको हुँ र म चाहिँ धरान नै सुरुदेखि आएँ बसेको।
अँ ए ए
यहाँका भौगोलिक परिस्थिति, पानीको परिस्थितिहरू सबै प्रति सबै कुरो मैले नजर आएको यहाँको दुःख पहिला त्यो समयदेखि त्यो सयौँजनाका राति 3 बजेदेखि गएर त्यो टेममा लगाएर लाइन गरेर पानी ल्याउनु पर्ने दिदीबहिनीहरूले त्यो दुःख देखेर त्यसै हो।
ए हो हो, अहिले सबै घर घरमा हामीले पुऱ्याएको
र यहाँ जब तपाईँ आउनुभयो यो जुन कुराहरू भयो, हामीहरू पनि हर्षित भएर थोरै मात्र पनि सहयोग गरौँ भन्ने हाम्रो शुभकामना।
छौँ। कोसिस त म गरिरहन्छु।
र अनि यो धरान सुन्दर नगरीलाई एकदमै सुन्दर होस्, सफलता होस्, समृद्धि होस्, सुशिक्षण होस्।
हो हो,
योभन्दा विगत दिनहरूका जुन यो विकृति विसङ्गति, सम्पूर्ण अन्याय अत्याचारहरू थिए त्यसलाई चाहिँ हट्न सकोस् र यो नगरको विकास भएको होस्।
त्यो होस् भन्ने।
तपाईँको कार्यकालमा विशेष गरिकन अवश्य हाम्रो विश्वास छ सफलता गर्नुहुनेछ।
ठिक छ हजुर।
हामी सबैको प्रार्थना याचना।
ए ए ए सप्तरीको, ए उता।
उहाँ पनि भुटु मेयर हो, त्यो सप्तरीको।
खुसी लाग्यो, खुसी लाग्यो यहाँहरू सबैजनालाई सहयोग के अरे गर्नु भएको छ होइन, सबैजनालाई धन्यवाद दिन चाहन्छु।
यति भने है त।
हस् त।